दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकारले गर्यो मुटु हल्लिने एक्सनबाट। दर्शकवृन्द, 6 देशका राजदूत फिर्ता गर्ने बालेन सरकारको कडा निर्णयबाट। दर्शकवृन्द, सरकारले राजनीतिक नियुक्तिका आधारमा विभिन्न मुलुकमा पठाइएका 6 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले राजनीतिक पृष्ठभूमिबाट नियुक्ति भएका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। दर्शकवृन्द, फिर्ता बोलाएका राजदूत भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव र दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुवाम्बे रहेका छन्। यसैगरी दर्शकवृन्द, श्रीलङ्काका लागि नियुक्त डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुम्निमा तुलाधर र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई सरकारले फिर्ता बोलाएको छ। सरकार परिवर्तनसँगै अघिल्लो सरकारको पालामा नियुक्ति भएका राजदूतलाई फिर्ता बोलाउने अभ्यासलाई निरन्तरता दिँदै यो कदम चालिएको हो। दर्शकवृन्द, फिर्ता हुने राजदूतलाई आफ्नो कार्यकालको बाँकी अवधि छोडेर स्वदेश फर्कन निश्चित समयसीमा दिने परराष्ट्र मन्त्रालयले जनाएको छ। रिक्त रहेको ती कूटनीतिक नियोगमा नयाँ नियुक्तिको प्रक्रिया भने अब छिट्टै सुरु हुने बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा सम्बन्धी छलफल लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विपद व्यवस्थापनको तयारीबारे आकस्मिक अनुगमन गरेका छन्। लगातारको वर्षको बीच सोमबार राति करिब 10:30 बजे गृहमन्त्री गुरुङले सिनामङ्गल स्थित सशस्त्र प्रहरी बलको विपद उद्धार गण नम्बर 20 को स्थलगत निरीक्षण गरेका हुन्। अनुगमन क्रममा उनीसँगै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका दुवै महानिरीक्षक आइजिपी समेत सहभागी भएका थिए। दर्शकवृन्द, वर्षायाममा सुरु भएसँगै हुन सक्ने सम्भाव्य विपदको जोखिमलाई मध्यनजर गर्दै मन्त्री गुरुङले उद्धारका लागि आवश्यक उपकरण, जनशक्ति र पूर्व तयारीको अवस्थाबारे जानकारी लिएका छन्। नागरिकको जीव धनको सुरक्षाका लागि उपलब्ध स्रोत साधनलाई तयारी अवस्थामा राख्न उनले सुरक्षा निकाय प्रमुखलाई निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, विपदको बेला तत्काल परिचालन हुनुपर्ने उद्धार टोलीको मनोबल र भौतिक पूर्वाधारको अवस्था बुझ्न आफू फिल्डमा उत्रिएको उनले बताएका छन्। यसअघि मन्त्रालय आगामी वर्षको बजेट तथा नीतिगत कार्यक्रमबारे गृह प्रशासनका उच्च अधिकारीहरूसँग दिनभर मन्त्री गुरुङले छलफल गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेन सोमबार चैत 23 गते लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधिसभा सदस्यहरूसँग सिंहदरबारमा विस्तृत छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको आयोजना भएको उक्त बैठक बिहान 11 देखि दिउँसो 1 बजेसम्म चलेको थियो। छलफलमा चालु आर्थिक वर्ष 2082-83 भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रम, दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सुशासन तथा सामाजिक विषयहरूमा व्यापक बहस भएको थियो। दर्शकवृन्द, सहभागी सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा योजनाहरू प्रस्तुत गरेका थिए। छलफलमा अधिकांश सांसदहरूले कपिलवस्तु केन्द्रीय विकास प्रस्ताव गरेका थिए। कपिलवस्तुमा 2 का सांसद विक्रम थापाले ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको तिलौराकोटलाई स्मार्ट हेरिटेज सिटीको रूपमा विकास गर्न प्रस्ताव राखेका थिए। सो योजना अन्तर्गत तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउने, डिजिटल प्रविधि मार्फत ऐतिहासिक अनुभव गराउने तथा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्ने योजना अघि सारेका थिए। दर्शकवृन्द, यसै गरी बाणगङ्गा नदी नियन्त्रण, 54 किलोमिटर तटबन्ध निर्माण तथा भारत सरकार अनुदान सहयोग स्वीकृति डिपिआर कार्यान्वयनमा लैजान माग गरिएको थियो। कृषि क्षेत्रमा कपिलवस्तु करिब 60,000 मेट्रिक टन मल आवश्यक रहे पनि आपूर्ति अत्यन्तै न्यून रहेको उल्लेख गर्दै तत्काल आपूर्ति व्यवस्थापनको माग गरेका छन्। दर्शकवृन्द, उक्त छलफलमा अधिकांश सांसदहरूले बाँदरको कारण उत्पन्न समस्याबारे उठाएका थिए। उक्त समस्या समाधानका लागि विभिन्न निकाय र विज्ञहरूसँग छलफल गरी समाधानका लागि काम गर्ने आएको गुल्मी क्षेत्रमा एकका सांसद सागर ढकालले बताएका थिए। छलफलमा प्राय सबै सांसदहरूले सिँचाइ, खानेपानी र स्वास्थ्य क्षेत्रमा विशेष जोड दिएका थिए। जगदीशपुर तालको क्षमता घटाउँदै गएको भन्दै यसको पुनर्संरचना करिब 6200 हेक्टर जमिन सिँचाइ विस्तार गर्नुपर्ने विषय उठाएका छन्। त्यसैगरी कपिलवस्तु विभिन्न पालिकामा आर्सेनिकयुक्त पानीको गम्भीर समस्या रहेको औँल्याउँदै करिब 30 देखि 45 हजार नागरिक प्रत्यक्ष जोखिममा रहेको गुनासो पनि उक्त छलफलमा उठेको छ। तत्काल पनि पानी परीक्षण, फिल्टर जडान र दीर्घकालीन रूपमा सतहमा पानी आधारित खानेपानी आयोजना सञ्चालन गर्नुपर्ने माग गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री, प्रहरी र प्रशासनका उच्च पदस्थ गरी 35 जना हट लिस्टमाबाट। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको हिट लिस्टमा रहेका केही पूर्व मन्त्री र प्रहरीका उच्च पदस्थ र उच्च प्रशासकहरूमाथिको छानबिन प्रक्रियालाई तीव्रता दिएको छ। बालेन्द्र शाह बालेन नेतृत्व सरकारले मुलुकमा सुशासन कायम गर्ने सहित सुशासन मार्ग चित्र अनुसार काम गरिरहँदा अख्तियारले पनि भ्रष्टाचारको हिट लिस्टमा रहेका पूर्व मन्त्री, नेपाल प्रहरी र प्रशासनिक क्षेत्र पूर्व र वर्तमान उच्च पदस्थ गरी 30 देखि 35 जना विरुद्ध विस्तृत अनुसन्धान अघि बढाएको छ। दर्शकवृन्द, बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानिया पनि छानबिनमा तानिएका छन्। अख्तियार स्रोतका अनुसार विगतमा पटक पटक मन्त्री बन्दै भ्रष्टाचार गरेको केही पूर्व मन्त्रीहरूमाथिको अनुसन्धान निकै अघि बढेको छ। स्रोतका अनुसार पूर्व मन्त्री दीपक खड्का, जीवनबहादुर शाही, रघुवीर महासेठ, शरदसिंह भण्डारी लगायत माथिको अनुसन्धान तीव्र गतिमा अघि बढिरहेको छ। दर्शकवृन्द, अख्तियारले निजामत क्षेत्रमा लामो समयसम्म आकर्षक निकायमा रहेर अकुत सम्पत्ति आर्जन गरेका सचिव सहसचिवहरूमाथि समेत अनुसन्धान थालेको छ। सरकारका बालवाला र पूर्व गरी केही सचिव र सहसचिव छानबिनमा तानिएको जानकारी दिँदै अख्तियार स्रोतले भने यसै गरी प्रहरीको पनि पूर्व र बालवाला एआइजी, डिआइजी र डिआइजीहरू छानबिनको दायरामा रहेका छन्। अख्तियार अनुसन्धान अधिकृतका अनुसार छानबिनमा रहेका पूर्व मन्त्री तथा प्रहरी र निजामतीका ती उच्च पदस्थहरूलाई बयान बोलाउने तयारी भइरहेको छ। दर्शकवृन्द, यसै गरी प्रारम्भिक छानबिनका क्रममा ती पूर्व मन्त्री तथा उच्च प्रशासकहरूको अकुत सम्पत्ति रहेको पाइएपछि उनीहरूमाथि अख्तियारले विस्तृत अनुसन्धान अघि बढाएको छ। अख्तियारले अहिले अनुसन्धान गर्न कुनै प्रकार राजनीतिक दबाब नआउने हुँदा अनुसन्धान प्रक्रियालाई टुङ्गोमा पुर्याएर सहज हुने देखिएको छ। दर्शकवृन्द, अख्तियारको वर्तमान नेतृत्वले विगतमा पनि पूर्व प्रधानमन्त्री तथा बालवाला मुख्य सचिवलाई नै भ्रष्टाचार मुद्दा दायर गरी ऐतिहासिक रेकर्ड कायम गरिसकेको छ। दर्शकवृन्द, अब को को जालान खोरमा, को को पर्लान हिट लिस्टमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यसै गरी गृहमन्त्री सचिवालय अनुसार गृहमन्त्री गुरुङ र राईबीच भ्रष्टाचार रोक्ने विषयमा आवश्यक छलफल भएको थियो। गृहमन्त्री गुरुङले भ्रष्टाचार नियन्त्रण अख्तियारले सरकारको ठूलो सहयोग रहने प्रतिबद्धता जनाउनु भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत सोमबार राति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान 26 चैत आगामी बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको छ। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा उनीहरूलाई शर्तसहित छाड्न आदेश दिएको छ। सँगसँगै ओली र लेखकको हिरासतलाई कानुनसम्मत ठान्दै सर्वोच्चले बन्दी परीक्षण गर्न आदेश जारी गर्न भने अस्वीकार गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पौडेल इजलासले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट 22 चैतमा भएको आदेश अनुसारको समय अवधि अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसके म्याद थपको अवधि उपरान्त केपी शर्मा ओली र रमेश लेखकले हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जे गर्नुपर्ने हो गर्नु गराउनु सर्वोच्च अदालत उनीहरूलाई छाड्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गर्नु भनेको छ। उक्त दफामा हिरासतमा रहेको व्यक्तिले अनुसन्धान अधिकारीले छाड्न सक्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, आदेश अनुसार अब अनुसन्धान अधिकृत सरकारी वकिलले सहमति लिएर वा नलिएर थुनाहरूलाई छाड्न सक्छन्। त्यसै क्रममा उनीहरूले ओली र लेखकसँग धरौटी वा जमानत लिन पनि सक्छन् भने कुनै अर्को व्यक्तिको जिम्मा पनि लगाउन सक्छन्। यी सुविधाहरू अनुसन्धान अधिकृतले आफ्नो विवेकमा निर्णय गर्न पाउने सुविधा हुनेछ। सर्वोच्च अदालत चार आधार अघि सार्दै उनीहरूको अनुसन्धान प्रक्रिया छिटो टुङ्गाउन भनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देहीमा लागु औषध नियन्त्रण क्रममा प्रहरीले चलाएको गोली लागेर गैराती एकजना घाइते भएका छन्। रोहिणी गाउँपालिका 2 खुरहुरियाका विशाल यादव घाइते भएका हुन्। उनको बायाँ खुट्टाको पिँडौलामा गोली लागेको छ र हाल भैरहवा स्थित भीम अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार रोहिणी गाउँपालिका 4 कोटामा लागु औषध ओसार पसार गरेको सूचनाका आधारमा UP 56 F 9901 नम्बरको मोटरसाइकलमा सवार 3 जनालाई रोक्न खोजिएको थियो, तर उनीहरू भाग्न खोजेपछि प्रहरीले पछ्याएको थियो। भाग्ने क्रममा मोटरसाइकलबाट लडेका युवाहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरीले एक राउन्ड हवाई फायर गर्दै थप 2 राउन्ड गोली चलाएको जनाएको छ। सोही क्रममा यादव घाइते भएका हुन्। दर्शकवृन्द, प्रहरीले घटनास्थल विशाल यादवसहित भारत महाराजगञ्ज पर्सा मलिक ग्राम विष्णुपुरका 18 वर्षीय अरुण कुमार र 20 वर्षीय विनय पाण्डेलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको साथमा र फेनारगन 1100 एपुल, डाइजेप 1100 एपुल र ब्रुफिन 1100 एपुल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डिएसपी कृष्ण कुमार चन्दले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज जलमार्ग खोल्न दिएको समयसीमा समाप्त भएको छ। ट्रम्पले मङ्गलबारसम्मको समयसीमा तोकेका थिए, जुन अब गुज्रिसकेको छ। यदि इरानले जलमार्ग खोल्दैन भने उसको पावर प्लान्ट र पुल र अन्य महत्त्वपूर्ण पूर्वाधारहरूलाई लक्षित गरिने चेतावनी ट्रम्पले यस अघि नै दिइसकेका छन्। सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले हर्मुज जलडमरूमध्ये खोल्ने समयसीमा अन्तिम भएको र यसलाई थप नगरिने स्पष्ट पारेका छन्। इरानले तोकिएको समयभित्र निर्णय गर्नुपर्छ। यदि इरानले अमेरिकी शर्तहरू स्वीकार गर्छ भने यो युद्ध चाँडै समाप्त हुन सक्छ। उनले भने ट्रम्पले इरानले कुनै पनि परिस्थितिमा आणविक हतियार विकास गर्न नदिने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्।